हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ भन्दैछु। आज चाहिँ हामी चाहिँ अब ट्रेकिङ जाँदैछौँ। सो मेरो चाहिँ यो सेकेन्ड टाइम रहेको छ। पहिलो चाहिँ हामी तिलिचो लेक गएको थियो भने आज चाहिँ हामी फेरि पनि कहाँ जाँदैछौँ भन्ने कुरो त हजुरहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ जाने बाटो र हामी त्यो बाटोबाट चाहिँ जाँदै गर्दाखेरि कुरा गर्ने क्रममा नै थाहा पाउनुहुन्छ। सो आज चाहिँ हामी चाहिँ एउटा ग्रुप मिलाएर चाहिँ हामी त्यही ठाउँमा जाँदैछौँ ट्रेकिङ। सो बाटोतिर हामी साथीहरूसँग भेटौँला। सो अब चाहिँ हामी एकैचोटि माथि गएर भेट्छौँ। यहाँ सबैजना चाउचाउ खाँदै बसेर।
हिजो जस्तो बाटो भएको त केटाहरू त यार, हिजो हामी गएको जस्तो बाटो त
फाइनली हामी चाहिँ साथीहरूसँग भेट भएर हामी माथि खाँचीभन्दा माथि नै आइपुगेको छ। सो हामी सबैजना मिलेर चाउचाउहरू खाँदैछौँ। एकदम भोक लागेको भएर चाहिँ हामी अब चाउचाउ खाँदैछौँ।
तिमीलाई भोक लाग्यो तिमीलाई ए भयो त लागेको नलाग।
अब खाएपछि चाहिँ हामी फेरि यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ।
अरूलाई त भन्नै परेन।
बाटो चाहिँ एकदम नराम्रो भएको कारणले चाहिँ मैले चाहिँ बाटोतिर भिडियो गर्न पाइनँ, किनकि स्कुटर चलाएको थियो नि त, त्यही भएर।
तर खतरा चलाएको बाटो।
हल्का भए पनि एक्सपिरियन्स भयो दिदीको अब।
भयो
उसमा के
सुरुङभित्र त्यो माटो कि
पानी
ए
यो माथि छ क्या एउटा पुरै
हामी चाहिँ बाह्र पोखरी जाँदैछौँ। यहाँ चाहिँ बाटो चाहिँ यस्तो छ, रोड चाहिँ यहाँसम्मै रहेछ, तर तल बिच बाटोमा चाहिँ छैन रे। हामी चाहिँ हिँडेर यहाँसम्म आइपुगेको छ। दुईवटा बाइक चाहिँ त्यही अड्केर बसेको छ। अब हामी चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ। बाटो यस्तो खत्तम छ कि तै पनि जस्तै खत्तम भयो नि। मैले आज खतरासँगले आएँ कि दुई तिनचोटि बल्डिङ खाइसक्यो, स्कुटी ध्वस्त भइसक्यो। यहाँदेखि यस्तो छ कि यस्तो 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 घना जङ्गल छ कि आम्मामा हेर्नुहोस् त, डर नलाग्ने लाउला लाउला जस्तो। मलाई चाहिँ यस्तो जङ्गलतिर डर लाग्छ कि फेरि अलि किन किन कुनि। छ्या ए कति फोहोरी भएको, छ्या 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 न हात धुन्छ, त्यही हातले जुगा समाते खा, त्यही हातले चाटे खा, त्यही हातले खा। छि
गोजीमा
हामी पाँचजना बाह्र पोखरीको बाटो यस्तो छ यस्तो।
क्रिम रोल हो यो क्रिम।
खाइदेऊ त्यो
अत नि हामीले कि ब्रेड ल्याउनु पर्ने थियो कि।
बिर्सेछ। क्रिम रोल नि छ नि त ऊ त्यहाँ,
ए हो,
ऊ यहाँभित्र छ।
12 बजी
हो यस्तो बाटो छ। हामी चाहिँ बाह्र पोखरी जान त्यति सजिलो कहाँ छ र। यस्तो हो भिड चाहिँ। म पनि यहाँ
रोड त पुरै यहाँ छैन आएर यो
भत्केर रहेछ क्या।
एक फेर क्लियर गरिदियो भने बाइकै लिएर आइन्छ। अब त बिहान आएर बेलुका फर्केर आउँछ।
साह्रै गाह्रो। बाइक आयो भने त सक्छ नि।
दिदी म चाहिँ थकाइसकेँ, केही नभनिकन तपाईँहरूको लागि कन्टेन्ट लिएर आएको छु भन्नु न।
है
यो ढुङ्गा चिप्लो छ है लड्दाखेरि।
हामी चाहिँ यहाँ पौली डाँडा भन्ने ठाउँमा आइपुगेको छ।
नामै चेन्ज गरिदियो त पहिले यो डाँडा डाँडा हो
सबभन्दा धेरै भारी बोक्ने भाइ हो। ल यो चाहिँ पौली डाँडा रे, नाम पनि कस्तो होला है, तमु कल्याण खिन्चोकले बनाएर रहेछ।
ल पौडी डाँडा। के सोचेर आएछ?
हेलो।
उति त नि
के भन्नु छ भाइ, कस्तो भइरहेको छ?
गाह्रो छ, गाह्रो प्लस रमाइलो।
This is called the trekking.
यो पुरै यो रुट छ नि, पुरै हिमाल देखिन्छ होइन। बट अहिले हाम्रो पुरा अनलक्की।
कस्तो भयो तपाईँलाई?
रमाइलो, एकदम मजा आइरहेको छ मलाई
बरु त्यो मोबाइलमा थियो उज्यालो भइदियो नि त।
होइन।
ओके यसो आधेर के
भयो
घाम लाग्दा जस्तो देखियो है।
जाउँ पाइजामा। ए सबभन्दा मेन
हस् हुन्छ।
अनि त्यो हिले बजार भन्छ नि, हिले बजार भन्ने ठाउँ सुन्छ नि त, हिले बजार चाहिँ यहाँ तल सिधै सिधै तल पर्छ।
अहिले चाहिँ अब कति भनेपछि राति नै परिसकेको छ। सो जुन पनि लागिसकेको छ, देख्न सक्नुहुन्छ कस्तो राम्रो जुन लागिरहेको छ।
टक्क फल भएको रहेछ। के राख्नु
राख्नुपर्छ।
रातिको 8 बजिसकेको छ। हामी यहाँ हिँडिरहेको छ। रातिको 8 बज्यो।
पानी कति
कस्तो देख्छ पिराला यार।
यहाँ छु म चाहिँ, Monu भएछ मोनु।
अब not so far, अब धेरै टाढा छैन।
ल पानी राख त ल।
है पानी
हजुर
यो पानी यस्तो क्या, पानी चुपुर चुपुर खानु, अझै उ गरेर खानुपर्छ भाइ, धेरै पानी हो, चुपुर चुपुर खानु।
यस्तो छ मौसम चाहिँ, पानी परिरहेको छ, जुन पनि लागिरहेको छ, डेन्जर कुहिरो आएको छ। कुहिरो भएर एकदम अलि डर लाग्दा जस्तो भएको छ हामीलाई।
धेरै खायो भने हिँड्नै सक्दैन।
ल त्यस्तो भइरहेको छ।
ल अब तपाईँहरूले यस्तो भ्यू, यस्तो दुःख गरी गरी दुःख नमानिकन तपाईँहरूले यस्तो भिडियो देखाउने, त्यो भिडियो कहाँ पाउँछ अनि के अफिसियल रे राधा अफिसियल भिडियोमा।
राधा अफिसियल।
ल सबैले हेरिदिनु भएकोमा धन्यवाद। अब हेरेरै
लाइक
चित्त बुझाउनु होला।
चित्त बुझाउनुहोस्।
एन्ड सब्सक्राइब गरिदिनु होला,
अब के भन्नु, जे होस् अब यसो मौका मिल्यो भने लमजुङ बेसर बाह्र पोखरी आउनु होला।
आउनु होला।
तपाईँहरूले एउटा गीत सुन्नुभयो भने घुम्न जाऊ बाह्र पोखरी हो, त्यसैले एक गीत सुनि सुनि भयो भने रमाउँदै आउनु होला। धन्यवाद।
तपाईँहरूको खपरा रहन्छ
ल
धेरै भाइ पानी
तपाईँहरूको खप्परमा छैन हो क्या?
तर एकदम राति भएको कारणले डर डर पनि लागिरहेको छ।
ल हामी हिँडिहाल्यौँ अब। पानीले धेरै हान्यो कि बिरामी हुन्छ।
कहिले पनि हिँडेन नि त यस्तो बाटोमा, त्यही भएर चाहिँ गाह्रै भइसक्यो।
चामल लिएर जाने र अनि
ल हामी हिँड्यौँ हिँड्यौँ।
हुन त भाइ
हो दाइ, ए हो दिदी, अब त बत्ती बाल्नै जानुपर्छ
यहाँ चाहिँ यस्तो दामी आएको छ भ्यू, हेर्नु त ल, हेर्नु ट्याक्क लगाएर
यो बोतल फोडिदिने। नाक त झन् दामी भयो।
त नि त।
मान्छे जस्तै देख्नु होला, हेर्नुहोस् त। वाउ। फाइनली हामी यहाँ के भन्छ यो नाङ्गो डाँडा सकेर तेर्सोबाट बाटो आउन लागिसक्यो। यहाँ चाहिँ यस्तो देउरालीहरू छ। रातिको 9:30 भइसक्यो, यहाँ चाहिँ 9:30 भइसक्यो। ल यो देउरालीले चाहिँ फुल चढाएर जान्छ हामी। साह्रै गाह्रो साह्रै गाह्रो। आमामा
अनि हाम्रो चिनो पनि छोडिदिनु पऱ्यो नि त।
हो, भाइ त झन्डै लिएर आएर रहेछ।
हो झन्डै लिएर आएको।
यहाँ माथि झुन्डाएको भन्दा भर्खर झिकेको मैले।
ए
ए यहाँ आइपुग्यो।
अब त उकालो छैन होला।
यहाँ त कस्तो भयो?
रमाइलो भएछ एकदम, नयाँ अनुभव मलाई नि एकदम रमाइलो।
अनि भाइलाई
ए उता भाइ हो कि यता भाइ हो?
We are strong.
दुइटै
हामी सबै दाजुभाइ
दाजुभाइ
दाजुभाइ भेट भयो डाँडैमा आउन माया बसिदेऊ आँडैमा वनमा काँडा छ, वनमा काँडा छ।
यसो गर्न वनमा काँडा छ। रातिको कति बजे थाहा छ? यो चाहिँ इन्डियाको 9:30। के हो, के गर हो? बदन त लाइट।
उताबाट।
फाइनली हामी रातिको 11 बजे हामी एमएमए पोखरी के अरे बाह्र पोखरी आइपुगेको छ। हामी चाहिँ अब यहाँ यस्तो यस्तो घर बनाइराखेको हुन्छ नि त अलरेडी। सो हामी चाहिँ यहाँ बस्नुपर्ने हुन्छ। यसरी आगो फुकेको हुन्छ, बस्ने ठाउँ यता हुन्छ। हामी चाहिँ अब यहीँ बसिन्छ होला। योभन्दा अलिकति टाढा नै हो मेमे पोखरी, ए बाह्र पोखरी।
ओहो क्या मजा आएको त।
बाह्र पोखरी अब उताको गोठमा चाहिँ मान्छे रहेछ।
गरिदिनु भयो
सो हामी चाहिँ यो बाटो यो यहाँ बस्नु पर्ला।
दामी भयो। मिठो निन्द्रा लाग्छ। एक्सपेक्टेसन चाहिँ राम्रो।
हो नि
दामी लाग्यो, निन्द्रा पनि लाग्यो हमार।
नआँदैन।
हेलो नानी, कता हिँडेको?
हामी चाहिँ फाइनली यहाँ बाह्र पोखरी पनि आइयो। हामी चाहिँ यहाँ कति बज्यो रातिको अहिले? ठ्याक्कै 11 बज्न 5 मिनट छ कि
25। ल म्याट निकाल त अश्विन तिम्रो
यो 15 के हो मगर
11 बज्न 15 मिनट रहेछ।
अनि थापा,
लगभग 11
थाहा पनि छ।
अनि त्यसपछि यहाँ थापा, भर्खर थापा त दनै छैन यहाँ, दनै त लिएर छ नि कहाँले
बज्न लागेछ। सो हामी चाहिँ यहाँ फाइनली आजको बास चाहिँ यहाँ बस्छौँ। भोलि बिहान उठेर बल्ल बाह्र पोखरी जान्छौँ।
यो बालकृष्ण
म्याट होइन तिम्रो बाह्र पोखरी यही बाह्र पोखरी हो।
सो अब के के पकाएर खान्छ त्यही त नि। बाह्र पोखरी अलिकति उता हो नि त, त्यही त पोखरी चाहिँ योभन्दा अलिकति नै नजिक नजिकै भनौँ छ।
दाइ लाउनु त
यो मान्छे बनाउने मान्छे त धेरै
हामी चाहिँ अब यहाँ बस्छौँ।
बाई।
ज्ञान गुण भएको
बाई बाई होइन, अहिले एकछिन चाहिँ हामी के के पकाएर खानुपर्छ। अझै पनि रातको 11 बज्यो भने हाम्रो सायद खाना पकाउने के भन्दा 12 बज्छ होला।
हेर्नु त, यस्तो ठाउँमा कसरी सोचा होला है बनाउने।
हामी खाना पाक्दैछ। खाना
यस यस,
चम्चा चाहिँ यस्तो हो, चलाउने चम्चा अर्को बिर्सेर।
रातको 12 बजे।
12 बज्न लागिसक्यो, तै पनि खाना चाहिँ छोड्नुहुन्न, खाना पकाएर चाहिँ खानुपर्छ। त्यही भएर हामी खाना पकाउँदैछौँ यहाँ चाहिँ। अच्छा
आहा क्या मजा।
ल हाम्रो चाउचाउ र भात चाहिँ पाकिसक्यो।
1 2 3।
अब खाना रेडी भइसक्यो।
रेगो भाइले 3 कप हानिसकेको छ त। को 4 कप?
अब यहाँ केही नै पाउँदैन कि यो हामीले पकाएर खाने चाहिँ। अब यो नै खान्छु।
एक गिलास भरिहालेँ अनि अहिले आधा हालेको छु।
हामी चाहिँ अब यहाँ सुत्न लागेको। चाहिँ स्लिपिङ ब्यागभित्र पहिला म यो ओढ्छु, यो ओछ्याउनु त
त्यो छ नि।
सबै सुतिसक्यो यहाँ। कता टाउको यता हो। आइयामै उल्टो ओढ्छ होइन, उल्टो ओछ्यायो।
त्यो
गुड नाइट, हामी भोलि भेटौँ ल। सुत्यौँ अब। बिहानको कति बजिसक्यो यहाँ? कति बज्यो?
8:30 भयो होला।
8:30 भइसक्यो। हामी चाहिँ खाजा उठेर खाजा खाँदै यहाँ चाहिँ बाहिर चाहिँ पानी परिरहेको छ नि, हामी भित्र यहाँ तास खेल्दैछौँ। म चाहिँ यहाँ छु। हामी चाहिँ खाजा खाएर बसेको, कफी खायौँ, बिस्कुटहरू खायौँ, अनि यहाँ मकै नि खाँदैछौँ र तास पनि खेल्दैछौँ। बाहिर चाहिँ अलिकति पानी परेको भएर हामी यहाँ एकछिन बसिरहेको छौँ। बिहान उठ्ने बित्तिकै के के पकाएर खाएको चाहिँ देखाउन सकिनँ, एकदम अल्छी भएर, अल्छी होइन थकाइ लगाएर नि हिजो रातिको 12 बजे आइपुगेपछि हुन्छ त नि।
अल्छी भएर।
ल हामी चाहिँ अब बल्ल बाह्र पोखरी जान लागेको। पानी परेको भएर चाहिँ हामी बाहिर निस्किन पाएको थिएन। अहिले चाहिँ कुहिरो पनि हट्यो र पानी पर्न पनि रोकिएको छ। हामी चाहिँ यहाँ बसेको छौँ, तर एकदम रमाइलो, एकदम राम्रो के। तर यो भर्खर नयाँ बनाएको रहेछ, त्यही भएर चाहिँ एकदम राम्रो छ बस्ने ठाउँ। यदि हजुरहरू पनि बाह्र पोखरी आउँदै हुनुहुन्छ भने यसैमा बस्नुहोला, एकदम सेफ्टी र एकदम न्यानो र एकदम राम्रो छ। आफ्नै घर जस्तो लाग्यो हामीलाई यहाँ बस्दाखेरि।
आँसी चाहिँ के गर्ने?
आँसी लिएर जाउँ न। हो त्यो झोलाभित्र हालेर राख्थेँ, ठुलो झोलामा।
के पकाउने भाँडा नखाने?
किन लाने होला पकाउने भाँडा? अब माथि पाउँछ भने पकाउने त।
एकछिन।
हामी अब बाह्र पोखरी जाँदैछौँ। यहाँ बाह्र पोखरी त यहीँ नजिकै हो क्या, तर हामी नजिक अलि यहाँ बसेको थियौँ नि त, त्यही भएर चाहिँ बाह्र पोखरी त फेरि दर्शन गर्न जानु पर्यो। बल्ल अलिकति कस्तो भयो भाइ?
एकदम मजा दिदी। अहिलेसम्म जति पनि ग्रुपसँग आएँ तर थर्ड टाइम यो हाम्रो दाइहरूको ग्रुपसँग मलाई मजा आइरह्यो।
मेरो घाँटीमा के छ?
हो
सबभन्दा बेस्ट।
मेरो घाँटीमा हिजो लगाएको यहीँ घाँटीमा छ क्या
के घाँटीमा छ?
कपडा?
अँ
हाँची
भइरस म अहिले माथि लाउँछु, यतिको छोड्दिनँ, देखिएन त त्यो बिर्सेको।
के टोपी कहाँ छ?
यहाँ सबैजना उठेर मुख धुने कार्यक्रम हुँदैछ।
पानीको बोतल नहाल्ने, बोतल नहाल्ने। चमच कसको?
कसको हो? हालेर भरे धोएर खाइ नि हुन्छ, केही नि हुन्न। हामी चाहिँ अब त्यहाँनिर जान्छौँ पोखरीनिर। त्यहाँ अलिकति देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ। यो चाहिँ हो बाह्र पोखरी। बाह्र पोखरीको नजिकै बसेका थियौँ। यहाँको रुखहरू चाहिँ यस्तो छ कि यस्तो छ, त्यो भूत फिल्महरूमा देखाउँछ नि, सेम सेम त्यस्तै त्यस्तै छ कि। अनि एकछिनमै कुहिरो आउँछ कि सर, त्यति बेला त झन् त्यस्तै देखिन्छ, त्यही भएर एकदम डर लाग्ने के। यस्तो छ यहाँको सिन चाहिँ, खतरा खतरा।
गिलास त खै दाइ,
देखिन्छ यार।
लो हामी चाहिँ अब के भन्छ बाह्र पोखरी प्रवेश गर्दैछौँ। चाहिँ बाह्र पोखरी यहीँनिर रहेको छ, जाँदैछौँ अब। पानी परेर चाहिँ अलिकति बिहान नै जान सकिएन।
तिमी कहिले आएको पहिला?
योभन्दा अगाडि वर्षको जनै पूर्णिमा, ए जनै होइन, वैशाख पूर्णिमामा।
बाह्र पोखरी यहाँ रहेको छ, बाह्र पोखरी यहाँ रहेको छ, बाह्र
एक वर्ष
पोरै आएर त।
पोखरी। ल बाह्र पोखरी यहीँ हो।
पहिला ताल यहीँ माथिसम्म आउँथ्यो अरे।
ए यो बाह्र पोखरी चाहिँ,
ओ यो त माथि
तर पोखरी चाहिँ धेरै ठुलो चाहिँ नरहेछ है, ठिक ठिक्कको रहेछ।
झारो छ नि, यस्तो केही थिएन कि मैले देखेको।
बाह्र पोखरी, बाह्र पोखरी
पिसी यहाँदेखि जातमै पिसीकै छ कि
देख्न सक्नुहुन्छ। यहाँ स्ट्रबेरी पनि फलिरहेको छ। हामी चाहिँ अब स्ट्रबेरी खान्छौँ। यस्तो छ कि यस्तो मिठो ल है। स्ट्रबेरी
त्यो हिजो बाटोमा देखाएको थियो त्यो कालो अर्को
स्ट्रबेरी
यो चाहिँ स्ट्रबेरी त स्ट्रबेरी, तर कस्तो स्ट्रबेरी रहेछ
स्ट्रबेरी रहेछ त नि।
स्ट्रबेरी
नखप
होइन खाने हो यो त, खान मिल्छ। यस्तो दामी फुलिरहेछ नि यहाँतिर, हेर्नुहोस्।
दुई चारवटा खिचेर फोटो खिच्दैन। हामी पनि अरूलाई देखाइदिउँ न के छ र, कहीँ न कहीँ त होला नि मान्छेहरू नि।
यहाँ चाहिँ धेरै रहेछ। नहेर न, आगो पुगेर। यही नै हो बाह्र पोखरी।
यही नै हो हाम्रो बाह्र पोखरी, यही नै हो हाम्रो बाह्र पोखरी।
यहाँ नि लालीगुराँस फुल्या रहेछ क्या है, तर सबै लालीगुराँस त सिजन सकिसक्यो, त्यही भएर चाहिँ बाह्र। आज चाहिँ म चाहिँ अब बाह्र पोखरीको नजिकै यो मन्दिर रहेको छ। त्यो मन्दिरको साइडमा चाहिँ अलिकति पानी यस्तो के भन्छ अब पानी चढाएको जस्तै गर्छु। सो म चाहिँ त्यहाँ गएको थिएँ, तर किराहरू कति धेरै रहेछ कि त्यहाँ।
बनै पऱ्यो नि।
तर कस्तो के है, हामीले जुत्ता खोलेर उहाँ यहाँसम्म जान सकिँदो रहेछ कि, ढुङ्गाहरू राखिदिएर रहेछ।
यो बाह्र पोखरी हो नि यो। अनि यो भित्र कति गएर थाहा छैन है, कोही गएको छैन त्यहाँ। यति हो पोखरी।
यो त हराउँदै गयो क्या त।
आउँदै गयो।
पुरै।
ल हामी चाहिँ अब यो बाह्र पोखरीबाट च्यार्को जाँदैछौँ। कस्तो राम्रो देखेको,
पानीको लागि चाहिँ हामीले
यहाँ पानी भर्दैछ हाम्रो भाइ, सबै काम गर्ने भाइ चाहिँ। हामी चाहिँ काम के उल्टोबाट बजा होला है।
मनले बजाएको छु कि दिमागले होइन। मनले
हामी चाहिँ हेरेको हेरे यतातिर पानी भरेको अरे। तर अहिले वनमा खानेकुराहरू केही नरहेछ क्या है,
वनमा खानेकुरा फुलहरू छैन।
पाउँछ नि। ल यहाँतिर चाहिँ डेन्जर राम्रो यस्तो राम्रो फुलहरू फुलिरहेको छ।
यति दामी फुल है।
म हजुरहरूलाई फुलहरू पनि देखाउने छु। यहाँ चाहिँ भुइँमा स्ट्रबेरी पनि फुलिरहेको छ। ल हेर्न सक्नुहुन्छ यहाँ फुल यस्तो दामी छ। यो फुलहरू चाहिँ अब यस्तो हुन्छ कि यहाँ चाहिँ लेकतिर चाहिँ यस्तो फुलहरू धेरै फुलेको हुन्छ नि त, तर हामीले यो फुलहरूलाई राम्रो लाग्यो भनेर चाहिँ हामीले टिपेर चाहिँ नाङमा सुँघ्नु हुँदैन रे कि यो फुलहरू चाहिँ। अब यसमा कति विषहरू भएको हुन्छ नि त, कुन राम्रो कुन नराम्रो हामीलाई थाहा भएको हुँदैन। त्यही भएर चाहिँ हामीले छिट्टै फुल राम्रो लाग्यो भनेर चुनालेर चाहिँ नाकमा चाहिँ सुँघ्नुहुन्न रे है। यहाँको चाहिँ अलिकति विष हुन्छ नि त, हामीलाई अनि असर पार्छ। त्यही भएर चाहिँ हामी खासै यो फुलहरू चाहिँ छुँदैनौँ। यतिकै छ यो फुलहरू चाहिँ कस्तो दामी फुलिरहेको, येल्लो कलरको रहेछ। सो हामी चाहिँ अब यहाँबाट माथि जाँदैछौँ फेरि। ल भाइ
सिधै हिँड्दा अनि सिधै जानु मिल्छ नि त अनि।
4 घन्टा
कहाँबाट कहाँ?
उकालो ओह्रालो केही छैन, सिधै हो।
बाह्र पोखरी।
यहाँ चित्रे डाँडा छ नि, सिधै हो।
यो फुल खान मिल्छ,
त्यो त मैले अहिले पो याद गरेको कि।
हँ स्ट्रबेरी हो, खान मिल्छ, हामीले त
यो खान मिल्छ।
खानु नि इच्छा गरेर।
खाइसक्यो अघि नै।
स्ट्रबेरी, जङ्गली स्ट्रबेरी हो।
अँ सेम स्ट्रबेरीको फ्लेभर नै हुन्छ
पुरा बिग्रियो त आज मिठो थियो।
है।
मिठो छ।
यहाँ चाहिँ स्ट्रबेरी प्लस फुलहरू चाहिँ फुलिरहेको छ, एकदम राम्रो छ है यहाँ चाहिँ। हामी त अघि नै कति खाएँ स्ट्रबेरी टिपेर खाइसक्यो हामीले त, दिन्छ यति यति टिपेर खाइसक्यो, टन्नै हो स्ट्रबेरी। ल यहाँतिर डेन्जर टन्नै हो स्ट्रबेरी जति खाए पनि। यहाँ चाहिँ यस्तो हुन्छ कि फेरि एकैछिनमा भर्खरै घाम लागिरहेको थियो नि त। ल हेर्नु भर्खरै फेरि कुहिरो आउनु सुरु भयो कि यहाँ। स्ट्रबेरी त टन्नै हो, टन्नै जति खायो नि। यस्तो हुन्छ कि यस्तो हुन्छ, भर्खरै भर्खरै घाम लाग्ने बित्तिकै फेरि कुहिरो आउन सुरु भयो। यो कुहिरो आएपछि कस्तो नमजा लाग्ने कि, त्यो भूत फिल्ममा झन् सुरुर आउँछ नि त्यस्तै के है होइन, यस्तो आउने के कति छिटो के।
आओ गोरे आओ भन्दो रहेछ।
के
गोरे
त्यो गोरेहरूले सुटिङ कहाँ गरे होला? सुटिङ भुजुङ लेकतिर
त्यहाँ पनि डर लाग्दो छैन नि।
गोरे
ल
के? अह मेरो त यहाँ हाल्नु ब्ल्याक
ल फेरि
गुराँसको बोट, तर यस्तो रातो के बोटको यहाँ फुलहरू फुलिरहेको छ। अब यहाँ काँडै काँडा छ, यहाँ कसो जानु त? हामी चाहिँ रङ बाटो आइसक्यो यहाँ। बाटो नि अब कति धेरै हुन्छ नि त, अनि चिनिन भने रङ बाटो हिँडिन्छ। त यहाँ चाहिँ अलिकति यस्तो काँडै काँडा हुन्छ कि। त त्यो रङ बाटो आएर फेरि हामी सही बाटो आइपुगेको छौँ। त्यो जङ्गलभित्र पसिरहेछ हामी त। चाहिँ यस्तो फुलहरू फुलिरहेको छ।
राम्रो गर न, जुम गरेर।
यो चाहिँ पर्पल प्लस व्हाइट कलरको रहेको छ। त दामी छ क्या। ल हेर्नुहोस्, अन्त यो फुल कस्तो वाला फुल, यो किङ कोब्रा सर्प जस्तै के। बाटोहरू चाहिँ यस्तो छ। हामीले जाँदैछौँ। ल यस्तो छ, अगाडि पुगिसक्यो। म पनि जाँदैछौँ। म चाहिँ एक्लै एक्लै हिँड्न डर लागिरहेको कि, पुरा माथिबाट कुहिरो आउँदैछ, तलबाट पनि आउँदैछ। अब एकैछिनमा मौसम अहिले त खुल्लियो, अब फेरि एकैछिनमा फेरि मौसम आएर त्यो भूतको फिल्ममा भूत आउने बेलामा के अरे त्यो कुहिरो चाहिँ सुइँ आउँछ नि, सेम त्यस्तै हुन्छ कि एकैछिनमा आउँछ, कहाँबाट आउँछ थाहा हुँदैन। त्यही भएर चाहिँ हामी फटाफट हिँड्नुपर्ने हुन्छ। अब माथि पुगेर त्यहाँको भ्यूहरू देखाउनेछौँ। ल यो चाहिँ झुसिरी किराको जन्ती, यिनीहरू जन्ती जान लगाइरहेको छ। ल
डिस्टर्ब हानिदिनु होला। देखिन्छ होला नि त्यहाँ।
नाच्दै भाइ,
त्यहाँ गएर नाच्यो नि बाबा।
यहीँ नाच्यो कि यहीँ ठ्याक्क हामी पनि देखिन्छ, तिमी पनि नाचिन्छ, हामी ताली बजाइदिन्छ।
यहीँ नाच ल रेडी, ल त बाबा रेडी 1 2 उठा न, हल्का उठा न, छेक्दैन क्या भाइ, हल्का उठा न, थोरै अलिकति उठा, हो देखाइ हो देखाइ नाच।
ल उठ्यो भने त छेकिहाल्छ नि त। ए मिल्दै मिल्दैन नि त।
ल ल ल ल
हस् ल
ए नाच
उठा हल्का, टाट ओ ओ
हल्का हल्का माथि माथि पनि गयो
फेरि वान्स मोर दियो भाइले, दियो खतरा दियो अहिले
आयो।
खुट्टा गरे दाइ मेरो त।
भाइ, जसै गयो। उठा उठा फेरि
उठेर यो हो नि त।
नाच्यो नाच्यो।
नाच्यो नाच्यो। अर्को ठाउँ नाच्नु ल, त्यस्तै
ए
ल जम्मा
भयो। यहाँ फेरि 12 बज्छ।
यो भुसुना टोक्दो रहेछ।
टोक्छ नि कस्तो चिलाउँदाखेरि।
गो
ल हामी चाहिँ अब यहाँबाट फेरि माथि जाँदैछौँ।
गोठमा गएर दही मही जिन्जर दुध खानु तातो गरेर खिर पकाएर खायो।
डेन्जर थकाइ लागेको छ कि।
गोठ भेट्यो भने त
फुल चाहिँ यस्तो राम्रो राम्रो फुलहरू फुलिरहेको छ।
भेटो ढिपो
नटिपौँ भनेको तर टिपम टिपम लगाएर चाहिँ यति टिपेको छौँ।
अझ माथि जाने म
अरू अरू फुल चाहिँ टिप्दिनँ। यसको बास्ना चाहिँ मैले सुँगेको छैन।
अलिक पिकनिक झ्याउ हुन्छ कि फेरि खुट्टै यसो यसो हुन्छ तल झर्न झर्न यति झर्छ दामी
सो हाम्रो गाइजहरू सबै यहाँ छ, गाइजहरू सबै यहाँ छ।
मौसम ठिक भएन क्या आज, मलाई हिँड्नु
अब यहाँबाट उकालो चढ्ने, अब फेरि उकालो चढ्ने बेला भइसक्यो, हामी फेरि जान्छौँ।
खस्यो नि त यार। ठिकै छ, मलाई दिएको
यहाँको मौसम चाहिँ यस्तो भइरहेको डेन्जर कुहिरो आएर, आमा
मलाई दिएको
कस्तो बेला के त्यो हुन्छ नि बर्खामा कुहिरो आएर, त्यस्तै हो कि। अन्त अब बर्खा लगाएर नि होला, अब यो जेठको अन्तिम अन्तिम हो नि त, त्यही भएर असर लाउन लागिसक्यो, त्यही भएर नि यहाँ चाहिँ बर्खा लागिसकेछ।
चाँडै धुर्कै रुन्छ भनेको हामी त अझै पनि एज छ नि त होइन, त्यो बुढो बुढोहरू त ओहो। लागि
खानेकुरो
के त्यो पेपर है के लागि?
कुन निकाल्ने होइन त होइन,
भुसुन एउटै हो भने मार्दै कि मैले।
स्क्यानरदेखि
ए कम्पनी हेर्नलाई
त्यो अर्को पोको छैन,
कपनी होइन,
के को रहेछ त्यो क्युआर?
टक्क यो बिलिङ गर्छ नि,
ए
त्यो खान त के थियो मलाई चाहिँ
अँ हो त्यो खाइदिएँ म यत्रो सिधै।
खाइदिउँ बस।
ल अनि
किन बोकिराख्ने भनेको जसरी पेटो गयो।
यो गह्रौँको हुन्छ कि, एउटा एउटा खाम अनि राखौँ,
दुईवटा खै अँ
भरे खानाले हुन्छ। 8वटा रहेछ।
ओए भालु कत्रो ठुलो,
छोडै भिडियो गरेर के ऊ अगाडि आएर बसिहाल्यो।
म त यहाँ भोक लागेर आएको नि cream roll खान।
I I
क्रिम रोल
भुसुनाको यस्तो यस्तो यसको के हुँदो रहेछ क्या, के हुँदो जाँदा यस्तो लामो हुँदो रहेछ क्या, यसको सिङ्का हुँदो रहेछ क्या, त्यसले घोचेर अनि टोक्दो रहेछ क्या।
चिलाउँछ डेन्जर।
भाइ यार भाँच्यो त्यो पनि टिप।
ए भाँची खाने सबै भाँचिसक्यो।
तिम्रो घाँस लाग्यो
के हो तिम्रो नाम बहिनी? है सुरु।
मिठो रहेछ।
ल हामीले चाहिँ अब क्रिम रोल खाँदैछौँ। खाने भए आउनु, त्यहाँ खान पाइनँ होला।
खानु पाएन भने नरुनु।
न त कमेन्ट गर्नु, म कमेन्टमै दिइदिन्छु।
खान पा
हामी यहाँ यसो जङ्गलमा आएर नि खाइरह लेकतिर
तिमीले खानु पा
बस्नु न यहाँ, यो हावा बाहिर
आँखा नलाइदे।
पेट दुख्छ फेरि।
भन्छ भोलि गएर उतै तल भोलि बेसर पुगिन्छ भन्छ कि बसिन्छ उतै।
कसो थाहा भयो तिमीलाई?
हजुर म ज्योतिष हो नि त दाइ, ज्योतिष हो नि त, तपाईँको मनको कुरो बुझिहालेँ।
कसो थाहा भयो भोलि बेसो पुग्ने भनेर? तिमी डेन्जर रहेछ भाइ।
दाइलाई धेरै माथि जान मन लागेन, त्यो तपाईँको मनले भनिसक्यो। सबै कुरो हटायो भने मजा नै हुन्थ्यो नि यहाँ।
भनेपछि तिम्रो जिग्री विदेश जाने भयो?
जाने भयो त अब यो जिग्री कहिले जाने?
तिमी पनि जाऊ न।
म त ब्याज सकेर हो त।
भोक लाग्यो भने चाहिँ नि मिठो हुने है।
के हो?
अनि तर यो त मिठो हो।
बाइक भएपछि केही नचाहिँदो रहेछ।
बाइक भएपछि त केही पनि नजान्थ्यो होला त यार, भात खानु पनि छैन।
नयाँ नयाँ
त्यसलाई त्यहाँ बस्दा चाहिँ के यसै अलिकति खानु मन लाग्यो भने बाइक लिएर गइहाल्छ फेरि कसै कसैको मायाहरू।
फेरि ताइना तुइको स्पिड कुदाउने क्या,
खाने निम्ति
खानु खानु निम्ति नि
रमाइलो भयो।
यो भुसुनाले त यार यो जुत्ता पनि छेडिन्छ यो।
यहाँ दाइलिनु
यो निम्किन छ नि अलिक ओइली रहेछ क्या, अलिक ड्राई हुनुपर्थ्यो क्या।
त्यो नम्किन त त्यसले बनाउनु आउँछ आउँदैन बुढी? यस्तो छ यो नम्किनहरू बनाएर राखेँ के हुन्छ क्या, कति दिनसम्म बिग्रिनु हो यो, महिनासम्म बिग्रिनु।
ए हामीले अमिलो ल्याएको थिएन कहाँ? अमिलो
टुक्का अमिलो कहाँ हाल्यो झन्?
यहाँ त हाले छैन होला।
ठुलो झोलामा छ यार, अहिले गएर खानुपर्छ यार। त्यो अमिलो च्याप्ट बनाएर यस्तो मिठो बनाएर खान्छु म अब।
केमा
अमिलो क्या
तपाईँ मात्रै
त्यो अघिको नुन खुर्सानीको अचार, अमिलो अनि चिनी
त्यो च्याप्ट हाल्नुपर्छ।
माछा कहाँ गयो?
अहिले यहाँ भएको भयो।
माछा
मासु पनि तलै भएछ क्या, कस्तो अनि माछा मासु त किन छोड्यो होला हामीले। जे जे खानु मन लाग्यो यति मिठो हुने चाहिँ त्यो चाहिँ हामीले तल छोडेर आएको छौँ क्या। यो सबै ड्याङ लाग्यो क्या।
बोकेर ल्याइदिनु छ भनेर
यो भाइलाई उहाँबाट त्यसरी बोकेर ल्याउँछ नि, त्यहाँबाट झन् यहाँ छोड्नुहुन्छ त अनि।
के भन्नु त दाइ, अनि मलाई मन नपर्ने चिजहरू म ल्याउँदै ल्याउनु।
यो त लास्ट चिज रहेछ नि मान्छेलाई। अरू के होइन, एक निद्रा सुत्यो भने म खतरा फ्रेस हुन्छ।
भुसा टोकेर मार्छ यहाँ त।
माथि चढ्ने कि फर्किने अब?
माथि गाउँछ।
त्यो बुढोलाई ल्याइदिए फेरि।
पानी पनि छैन नि।
त्यही त नि, पानी छैन कि त्यही भएर भने मैले।
गोठमा पानी खान पाउँछ?
यहाँ केही हेर्नै पाइनँ कि फर्किनु त अब।
केही त छैन माथि त्यो गोठमा, त्यही दुध र दही अलिकति खिखा भनेर चाहिँ जान्न भने होइन भाइ। यहाँभन्दा अगाडि के बाह्र पोखरी मेन हो, अब मेमा पोखरी जानलाई एक दिन लाग्छ अरे, अनि त्योभन्दा बिचमा के हेर्ने र? यही हो भने डाँडा काँडै चढ्ने त होइन।
घिउ खाने हो घिउ,
अलिकति लिएर आउनु पऱ्यो क्या, भात पकाउँदाखेरि भात माथि हाल्छ। खतरा मिठो हुन्छ।
घिउ, दुध, छुर्पी,
दही
दही
दही, अनि मासु सासु दियो भने मासु।
अनि
5वटा चिज पाइन्छ हामीले त्यहाँ।
धेरै बोल्यो हामीले नि, त्यही भएर कुहिरो आयो भर्खर त क्लियर थियो यार, भर्खरै धेरै बोल्यो, एक्सपेक्ट धेरै गरेको एक्सपेक्ट
डह्रो खाइदिने त्यो बुढाहरूको।
यो बिस्कुटभित्र हालिदिएँ, बिस्कुट प्याकेटभित्र।
त्यो एउटा बिस्कुट यता फालिदेऊ त भाइ। तिमीलाई अलिक कसले बोकेको थियो, एकदम गरौँ जस्तो लाग्यो कि घटाइदिनु पऱ्यो।
अरू कोही खानुहुन्छ बिस्कुट? दाइ तिमी?
भयो भयो।
योभन्दा बरु त्यो उस मिठो हुन्थ्यो कि
ए
त्यो के अरे
20 20।
होइन
यो चाहिँ ऊ हो कि यो स्वास्थ्यको लागि राम्रो हो कि।
भाइ उता बन्द हो ल
डाइजेस्टिभ के डाइजेस्टिभ त्यो मिठो हुन्थ्यो कि त्यो झन् राम्रो हुन्छ नि त,
डाइजेस्टिभ होइन।
डाइजेस्टिभ।
मिठो नि हुन्छ त्यो आँत उस पनि हुन्छ कि पेट पनि भर्छ कि त्यसले। यता फ्यास्स हुँदो रहेछ कि फेरि।
घर गएर बुढीले टक्क नमकिन बनाएर राख्छ, अलिकति नुन हालेर। यो त फेरि उसँग पनि खानु मिल्छ क्या।
दुध चियासँग यस्तो मिठो हुन्छ यो
यो के को बनाउँछ त?
आँटाको नि, मैदाको
अनि थाहा रहेछ त, यस्तो काट्नु भयो टप यस्तो नि होइन।
है कति बनाएर खायो
खै त यसपालि त बनाएन त, के हो
हामी फुर्मा बनाएर ल्याउनु पर्थ्यो, फुर्मा।
खुर्मा कि चुरमा?
खुर्मा।
फुर्मा।
खुर्मा भनेको
लु बल्ल बल्ल हामी यहाँ के हो
के हो नि?
होइन खोले पोखरी रहेछ, न्योल बुले भनेको के हो
ल थोरै थोरै हो भयो।
पोखरी भन्ने ठाउँमा आइपुग्यो। यहाँ लालीगुराँसको बोट यति धेरै छ नि, तर लालीगुराँस सबै सकिसकेछ क्या।
न यस्तो नि यस्तो छ नि बोतलमा निम्बु भन्छ निम्बु
अब हामी लालीगुराँस हेर्छु भनेर आएको हो खासमा, तर लालीगुराँस चाहिँ के पनि छैन रहेछ, सबै सकेछ। फुलहरू चाहिँ फुलिरहेको छ। यो चाहिँ के हो यस्तो, यहाँबाट भ्यू एकदम राम्रो देखिन्थ्यो, तर के गर्नु यो कुहिरो एकदम आएको आएको ए कुहिरोले कुहिरो आएको आएको भएर हाम्रो भ्यूहरू त के पनि देख्न पाएको छैन। क्या न बेसी सिजनमा आएपछि यस्तै हो। अलिकति हामी चाहिँ
ओइली छ भने ओइली छ भन्छ नि, नमकिन के त्यसो भन्दा त एउटा त
त्यत्रो माथि आएपछि चाहिँ हामीले एउटा यो सेतो लालीगुराँस भेटाएको छ। तर यहाँ चाहिँ बोटहरू धेरै छ, तर एकदम ढिलो भइसक्यो हाम्रो।
ऊ त्यहाँ रहेछ यार, निलो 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 आयो त।
खोइ
ऊ हेऱ्यो निलो, ऊ त्यो निलो निलो छ नि हो, त्यो कि निलो निलो।
ए अँ त्यहाँ चाहिँ अलिकति निलो निलो रहेछ। यहाँ चाहिँ निलो लालीगुराँस, यो चाहिँ सेतो लालीगुराँस भयो, सेतो लालीगुराँस, लालीगुराँस फुलहरू यस्तो राम्रो फुलिरहेको छ। यहाँ चाहिँ कलर कलरको फुलहरू फुलिरहेको हुन्छ। यो चाहिँ पर्पल कलरको फुल, यहाँ त छ व्हाइट कलरतिरको, यहाँतिर फुलिरहेको छ व्हाइट कलर, देख्न सकिन्छ। यता सानो सानो छ, धेरै छ। ल हामी चाहिँ यहाँ माथि के डाँडा रे यो च्याप्पो डाँडा
छरपडा यो छुर्पी बाजाले
आइपुग्यो। पानी परिरहेको छ। यहाँ बाबाहरूसँग भेट भएको छ।
छुर्पी खानु
यहाँ गोठमा छ, हामी चाहिँ चिया खाँदैछौँ।
घुम्न कि तपाईँ अरू यहाँबाट कहाँबाट गर्नु प्याराग्लाइडिङ?
चाउचाउ सुप खानु
अब चाउचाउहरू पकाएर सुप खाने।
कर्म डाँडाबाट हो। यो चाहिँ
है दुध हाल्नु।
हामी चाहिँ यहाँ च्यापु डाँडामा आइपुगेर बाजेसँग भेट भएर चाहिँ हामी दुध र छुर्पीहरू खाँदैछौँ। यो चाहिँ चिनेको बाजे नै हो, सो हामी चाहिँ उहाँलाई नै भेट्न आएको यहाँसम्म। पानी परे यहाँ यस्तो भयो, कुहिरोले केही देखेन। यहाँदेखि त्यहाँको सम्मको मान्छे पनि देख्दैन। अहिले अलि हट्यो, डेन्जरै भयो त्यो, बाटै नदेखेको त्यहाँ यस्तो भयो। ल हामी चाहिँ अब बाह्र पोखरीबाट हामी चाहिँ फर्किन लागेको छौँ।
बिदाई कार्यक्रम।
हाम्रो बसाइ चाहिँ यहाँ 2 दिनसम्म भयो। सो अब हामी यहाँबाट फर्किने पर्ने हुन्छ। आज हामी घर नै पुग्छौँ होला सायद। हिजो हामी 5जना, अस्ति हामी 5जना आएको थियो, हिजो 3जना थपेपछि 8जना भएको थियो।
त्यही भएर हामी सबैजना 8जना मिलेर अब घर फर्किँदैछौँ। घर जाने बाटो यस्तो छ, जङ्गलै जङ्गल छ। हामी चाहिँ यहाँ एकदम राम्रो ठाउँमा बसियो। अहिले चाहिँ एकदम सुविधा छ बस्नको लागि। सो हजुरहरू पनि आउन सक्नुहुन्छ। एकदम रमाइलो छ ठाउँ, एकदम एकदमै एकदम रमाइलोको त कुरै नगरौँ। यति राम्रो छ कि यति राम्रो। हेर्नुहोस् त, यस्तो वन जङ्गल यस्तो राम्रो राम्रो छ, यस्तो छ। ल लाग्यो हामी सबै।
ल्याउँदैन भने त्यति
ल
तर यहाँ
मैले अहिले मान्छे थपियो
हामी 8जना लाग्यो।
यो ठाउँमा भनेको
3जना मान्छे थपियो। आउँदा 5जना होइन, जाँदा 8जना भयो। हामी सधैँ जाँदैछौँ।
आउँदा बिजोड भएर होला चढ्छ जानु होला जो।
अनि अस्ति हामी रातिको 11:30 बजे आइपुग्यो भनेपछि कस्तो भयो होला, बाटोमा तर्साएर के के भयो थियो आमामा।
त्यो भिडियो नै हालिदिनु साथीहरू।
ए फुलहरू चाहिँ यसरी फुलिरहेको छ भुइँभरि। अब त डराउन्न, अब त उज्यालो भएपछि त जस्तो आयो जे आयो नि डराउन्न कि अहिले त। रातिमा हो नि अनि।
दिनमा त आउँदैन आउँदैन कुरो।
राति त यस्तो डर लाग्यो आमा। त्यही पनि फेरि रातिको 11:30 बजीतिर कि अलि छिटो के अरे भर्खरै भरे भयो नि त।
सुन न, हामी यहीँबाट आऊ डर मैले त कस्तो डाइरेक्सनै बिर्सिने भने।
यो बाटो भने हामी
ल ल सबैजना आइयो। अब बाह्र पोखरीलाई बाई बाई गर्दै हामी अब घरतर्फ जाँदैछौँ।
अझै आइने त्यो बाटो।
झोला
ए नौटङ्की
झोला विमलले समात्छ।
नौटङ्की गर्छ।
यो जङ्गल त डेन्जरै हो क्या
ए डेन्जर हो डेन्जर।
तिमीलाई बोक्न कुन चाहिँ ठुलो कुरा भने मलाई।
ल हाम्रो यात्रा चाहिँ यहाँसम्म नै रहेको छ। यो चाहिँ खाचे गाउँ हो। हामी यो खाचे गाउँमा चाहिँ हामी यहाँ यो घरमा आएर चाहिँ दिदीको घरमा आएर चाहिँ खाना खाएर अब हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। हामी अब 3 दिनपछि बल्ल घर जाँदैछौँ। सो अब पछि नेक्स्ट भ्लगमा भेटौँ ल।
यिनीहरू।
Bye bye.